Hi everyone, welcome back to my channel TBG Gallery and this is Mitra Bikram. आजको भिडियोमा मेरो टपिक रहेको छ IELTS रिडिङको बारेमा। IELTS को रिडिङ मोड्युलमा सोधिने one of the most important question, completing sentence with correct ending को बारेमा चाहिँ म तपाईलाई स्याम्पल क्वेसन्सहरू गरेर यो भिडियोमा देखाउँदैछु। करेक्टिङ सेन्टेन्स अथवा करेक्ट एन्डिङ पत्ता लगाउने question one of the important questions हो IELTS को रिडिङमा र यो क्वेसन धेरै सोधिएको देखिन्छ। रिसेन्ट एक्जामको कुरा गर्दाखेरि पनि यो क्वेसन्सहरू टाइम एन्ड अगेन सोधिरहेको देखिन्छ। भने यो क्वेसनमा धेरैजना स्टुडेन्टहरूले चाहिँ सेन्टेन्सको लोकेसन पाउन पत्ता गाह्रो मान्ने अथवा यो क्वेसनको फर्म्याट, यो क्वेसनको नेचर नबुझेर चाहिँ आन्सर नमिलाउने पार्ट त छँदैछ र सँगसँगै आन्सर नमिलाउने सँगसँगै समय धेरै लाउने गरेको पनि देखिन्छ। सो आउनुहोस्, यो भिडियोमा म तपाईँलाई इन्फर्मेसन सेयर गर्दैछु completing sentence with correct ending कसरी गर्ने, यो क्वेसनलाई फास्टेस्ट वेमा गर्ने तरिका के हुन सक्छ र त्योभन्दा बढी इम्पोर्टेन्ट क्वेसन यो कम्प्लिटिङ सेन्टेन्सको नेचर कस्तो हुन्छ, यसको फर्म्याट कस्तो हुन्छ, त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियोमा मैले बनाएको कन्टेन्ट मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भने IELTS को तयारी गर्ने तपाईँ जस्तै अरू साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो भिडियोको टपिकतर्फ, completing sentence with correct ending कसरी गर्ने। सो मसँग यहाँ रहेको छ 5वटा क्वेसन्सहरू र यो 5 क्वेसन तपाईँ देखिरहनु भएको छ क्वेसन नम्बर 31बाट सुरु भइरहेको छ। यसको मतलब म प्यासेज थर्ड गर्दैछु, प्यासेज 3 को आन्सर म तपाईँलाई सेयर गर्दैछु। प्यासेज 3मा आउने यसै पनि टपिकहरू अलिकति फरक खालका हुन्छन्, समय बढी लाग्ने खालको भइरहेको हुन्छ। कम्पेयर गर्दा पनि 1 र 2 को कम्पेरिजनमा 3 is quite different as well as difficult. अब यो प्यासेज 3मा आउने क्वेसनको कम्प्लिटिङ सेन्टेन्स कसरी गर्ने त भन्दाखेरि सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दा यो जुन क्वेसन्सहरू दिएको छ हामीलाई सबै क्वेसन तपाईँले बुझ्नु पर्यो, सबै क्वेसनको तपाईँले किवर्ड्सहरू पत्ता लगाउनु पर्यो। बट के ख्याल गर्नुपर्छ भन्दा चाहिँ कतिपय क्यान्डिडेटले के बुझ्नुहुन्छ भन्दा किवर्ड पत्ता लगाउनु, किवर्ड आइडेन्टिफाई गर्नु भने पछाडि प्यासेजमा गएर एउटा मात्रै किवर्ड म्याच गर्ने, त्यसैको बेसिसमा आन्सर लगाउने गरेको देखिन्छ। बट त्यो कम्प्लिटली रङ हो। So what I am saying is तपाईँले किवर्ड किन खोज्नुहुन्छ भन्दाखेरि प्यासेजको क्वेसनको लोकेसन पत्ता लगाउने। मैले खोजेको क्वेसन, म जुन क्वेसन खोज्न आइरहेको छु त्यो क्वेसनको लोकेसन खासमा कहाँ छ त, कहाँबाट क्वेसन सुरु भइरहेको छ भनेर पत्ता लगाउनु मात्रै के हो त यहाँनिर किवर्ड्सको काम हो। किवर्ड खोजेर आन्सर भेटिहाल्ने, किवर्ड पत्ता लगाउने बित्तिकै आन्सर भेटिन्छ भन्ने चाहिँ होइन कि we are going for finding the location of particular question. अब हामीले हरेक क्वेसनको किवर्ड्सहरू बनाउनु पर्यो, किवर्ड्सहरू आइडेन्टिफाई गर्नु पर्यो, त्यसलाई चाहिँ प्यासेजमा खोज्नु पर्यो। र सबसे इम्पोर्टेन्ट सिक्रेट तपाईँलाई के सेयर गर्दैछु मैले भन्दा यो सेन्टेन्स एन्डिङ जुन क्वेसन भइरहेको हुन्छ, कम्प्लिटिङ सेन्टेन्स एन्डिङ जुन क्वेसन भइरहेको हुन्छ, यो सेन्टेन्सहरू जहिले पनि के हुन्छ त एउटै सेन्टेन्समा हुन्छ। अब जहिले पनि भन्ने वर्डमा चाहिँ I might be wrong, अब 1% एक्सेप्सनल केस जहिले पनि छोड्नुपर्ने हुन्छ, बट यो क्वेसनको मेजोरिटी अफ क्वेसन्सको जुन आन्सर हुन्छ त्यो चाहिँ एउटै सेन्टेन्समा हुन्छ। खासमा कम्प्लिटिङ सेन्टेन्सको मिनिङ के हुन्छ भन्दा जस्तै तपाईँलाई जुन क्वेसनमा दिएको छ त्यो क्वेसनमा दिएको र यो तलपट्टि बक्समा दिएको अप्सनमा दिएको जुन त्यो फ्रेजेसहरू छ, पार्ट अफ सेन्टेन्सहरू छ, यो चाहिँ खासमा एउटै सेन्टेन्स हो। प्यासेजमा यो एकै ठाउँमा हुन्छ, खालि हामीलाई यो बक्समा छुट्याएर राखिदिएको हुन्छ, डिट्याच गरिदिएको छ। अब हामीले यसैलाई चाहिँ अट्याच गर्ने हो, यसैलाई हामीले जोड्ने हो। त्यसको मतलब के हुन्छ भन्दा यो इन्फर्मेसन्सहरू चाहिँ प्यासेजमा एउटै सेन्टेन्समा हुन्छ हो। त्यसरी हामीले आन्सर पत्ता लगाउँछौँ। तपाईँ एउटै सेन्टेन्समा गइसकेपछि क्वेसनलाई हटाइदिनुहोस्, क्वेसनलाई हटाइसके पछाडिको जुन रिमेनिङ पोर्सन हुन्छ त्यो रिमेनिङ पोर्सन नै हाम्रो क्वेसनको आन्सर बनिरहेको हुन्छ। अब जाउँ हामी क्वेसन गर्नलाई क्वेसन नम्बर 31मा। सो 31मा अब यो म तपाईँहरूलाई आइडिया सेयर गर्नको लागि भनेर जस्ट वान वान क्वेसन गर्दैछु, बट तपाईँले एक्जाममा गर्दाखेरि, मक टेस्टमा गर्दाखेरि चाहिँ सबै क्वेसनलाई एकैचोटि अन्डरलाइन गरेर पनि जान सक्नुहुन्छ।
अब हेर्नुहोस्, पहिला यो क्वेसनमा हामीले बक्समा दिएको अप्सन्सहरू चाहिँ पढौँ, because क्वेसन्सहरू यो क्वेसन फर्मेटमा one by one, I mean क्वेसनले order follow गर्छ। 31 को क्वेसन आइसकेपछि 32 को आन्सर 31 भन्दा माथि हुँदैन। त्यो भइसकेपछि हामीले सुरुमा क्वेसन्सहरू बुझौँ। हेर्नुहोस् त, एमा दिएको छ टेक चान्सेस, नबुझ्ने वर्ड छैन। बीमा share their ideas, number C become competitive, number D get promotion, number E avoid risk, number एफमा ignore the duties र नम्बर लास्टमा चाहिँ remain in their jobs भनेर दिएको छ। अब 31मा जाउँ हामी। 31मा हामीले खोज्नुपर्ने वर्ड छ एउटा इम्प्लोइज, त्यस्तै गरेर employees whose values match those of their employers are more likely to भनेर दिएको छ। अब यहाँबाट तपाईँले के थाहा पाउनु पऱ्यो भन्दा हाम्रो किवर्ड्सहरू कहाँ छ भन्दा इम्प्लोइज हु भ्याल्युज, इम्प्लोइको भ्याल्युको कुरा गरेको कहाँ छ र इम्प्लोयर्सको कुरा कहाँ गरेको छ त्यो खोज्न जानु पऱ्यो। अब हेर्नुहोस्, हामी फर्स्ट क्वेसन गर्दैछौँ, फर्स्ट टाइप अफ क्वेसन गर्दैछौँ, त्यही भएर फर्स्टमै जानुपर्ने हुन्छ। इम्प्लोइज को भ्याल्युज र इम्प्लोयरको कुरा गरेको प्याराग्राफ कहाँ छ त्यो पत्ता लगाउनु पर्यो। हामी प्याराग्राफमा जान्छौँ। सो प्याराग्राफमा गइसकेपछि इम्प्लोइज हु भ्याल्युज र इम्प्लोयरको कुरा गरेको प्याराग्राफ कहाँ छ पत्ता लगाउनु पर्यो। सानो सानो तर धेरै प्याराग्राफहरू दिएको रहेछ यहाँनिर। So let's go to find out कि यो इन्फर्मेसन कहाँ दिएको छ। प्याराग्राफ फर्स्टमा दिएको छैन, त्यस्तै गरेर प्याराग्राफ सेकेन्डमा पनि दिएको छैन। सेकेन्ड प्याराग्राफमा जाँदै गर्दाखेरि चाहिँ हो, सो अब इम्प्लोइ खोजिरहेछौँ हामी। सो तपाईँ यहाँ देख्नुहुन्छ यो इम्प्लोइजको भ्याल्युको कुरा यहाँ गरेको छ। हो, अब हामीले यो पाइसके पछाडि यो इन्फर्मेसन भएको एउटा सेन्टेन्स हेर्नुपर्ने हुन्छ। यो सेन्टेन्स कहाँबाट सुरु छ, यो सेन्टेन्स कहाँ गएर एन्डिङ छ। अब हेर्नुहोस्, यो सेन्टेन्स सुरु भइरहेको छ रिसर्च भन्ने पार्टबाट। रिसर्च भन्ने पार्टबाट सेन्टेन्स कन्टिन्यू कन्टिन्यू भइरहेर चाहिँ यो कम्पनी भन्ने पार्टमा गएर एन्डिङ भएको छ। अब यो मध्येबाट हामीले क्वेसनको पोर्सनलाई हटाइदिउँ। सो क्वेसनमा चाहिँ इम्प्लोइज भ्याल्युज म्याचको कुरा गरेको छ, इम्प्लोइजको कुरा गरेको छ, मोर लाइकली टु भनेको छ। यो पार्टलाई हामीले रिमुभ गरौँ। सो त्यो गर्दाखेरि इम्प्लोइज छ, भ्याल्यु छ, कम्पनीको भ्याल्यु पनि छ, त्यसपछि गएर कन्ट्रिब्युसनको पार्टलाई पनि हटाइदिउँ। अब they make and वेदरको छोडिदिउँ। अब 2 years after they join they are still at the company भनेर दिएको छ। सो यो अब यहाँ दिएको जुन रिमेनिङ पोर्सन्सहरू छ, यो रिमेनिङ पोर्सन हामी हेरौँ हाम्रो कुन चाहिँ अप्सनमा छ। सो हेर्नुहोस् त, लास्टमा जी नम्बरमा चाहिँ रिमेन इन their jobs भनेर दिएको छ र यो हाम्रो क्वेसनमा पनि they are still at the company भनेर दिएको छ। त्यसैले 31 क्वेसन नम्बरको एन्सर हामीले यहाँनिर जी लेख्नुपर्ने भयो। So this is the idea how we do. अब हामीले अर्डर फलो गर्नु पऱ्यो, त्योभन्दा मुनिको पार्टमा नै त्योभन्दा फलोइङ अर्डरमा नै 32 को आन्सर राखिदिएको हुन्छ। 32मा हेरौँ, एट टाइम अफ चेन्ज, तपाईँले टाइम र चेन्जको कुरा खोज्नु पऱ्यो। टाइम र चेन्ज योभन्दा मुनि कहाँ छ हेर्नु पऱ्यो। योभन्दा मुनिपट्टि one of the famous photographs दिएको छ, 1956 भनेर दिएको छ। चेन्जको कुरा यहाँ गरेको छैन। सो हामी माथिपट्टि जान्छौँ। सनको कुरा छ, यहाँ विभिन्न मान्छेहरूको नाम दिएको छ, इन्सपायरिङ भनेको छ, अचिभ भनेको छ, चेन्जको कुरा आएको छैन। अब अर्कोमा दिएको छ and the value fit members, यहाँनिर चाहिँ चेन्जको कुरा गरेर दिएको छ। ल हेर्नुहोस्, अब चेन्ज यहाँ छ भनेपछि हामीले यो चेन्ज भएको वान सेन्टेन्स चाहिँ हेर्नुपर्ने हुन्छ। यो सेन्टेन्स कहाँबाट सुरु छ, यो सेन्टेन्स कहाँसम्म छ। अब हामीले खोज्नुपर्ने कुरा चाहिँ के छ भन्दा at time of change people tend to मात्रै भनेको छ, दायाँ बायाँ अरू इन्फर्मेसन दिएको छैन। सो चेन्ज यहाँ छ, इनोभेसनको कुरा गरेको छ, प्रोसेस अफ चेन्ज भनेको छ। Under that pressure we as a species, यो हाम्रो क्वेसनमा छैन, बिहेभ डिफ्रेन्टली भनेर दिएको छ। अब हाम्रो क्वेसनमा बिहेभ डिफ्रेन्टली भनेर कुनै पनि क्वेसन्सहरू छैन। सो डिफ्रेन्टली बिहेभ गर्ने भन्ने नभइसकेपछि हामीले अगाडि हेर्नु पर्यो। अगाडि जाँदाखेरि चाहिँ when things change, फेरि क्वेसन सुरु भएको छ, फेरि क्वेसनसँग मिल्दोजुल्दो प्याटर्न यहाँ देखाएको छ। When things change we are hard wired to play it safe भनेको छ। We are hard wired to play it safe भन्ने जुन इन्फर्मेसन छ यो कुनसँग मिल्न जान्छ त भन्दा हेर्नुहोस् त, we are hard wired to play safe भनेपछि तपाईँको आन्सर हुन्छ अभोइड रिस्क, रिस्कहरू अभोइड गर्ने, सेफ हुने भनेर दिएको छ। सो यसको आन्सर चाहिँ हामीले यहाँनिर ई नम्बर लगाउनु पर्ने भयो।
त्यस्तै गरेर नम्बर 33 मा जाउँ। यहाँनिर दिएको छ people are aware of what they might lose, they will often. अब यहाँ दिएको छ यो लुजिङको कुरा गरेको छ, अवेरनेसको कुरा गरेको छ, लुजिङको कुरा गरेको छ। यो इन्फर्मेसनलाई हामीले खोज्न सुरु गर्नु पर्यो कहाँ दिएको छ। अब हामी अगाडि जाउँ, लुजिङको कुरा गरेको छ, अवेरको कुरा गरेको छ। अब यो इन्फर्मेसन्सहरू चाहिँ हाम्रो क्वेसनमा कहाँ छ खोज्न सुरु गर्नु पर्यो। अब यसको अर्डर फलो गर्नु पर्यो हामीले। सो अब यहाँनिर हेर्नुहोस् त, लस्टको कुरा गरेको छ। अब हामीले यही सेन्टेन्स हेर्नुपर्ने भयो। लस्ट भएको सेन्टेन्स कहाँबाट सुरु छ, कहाँ गएर एन्डिङ भइरहेछ, यो हामीले चेक गर्नुपर्ने भयो। सो यसरी गर्दै गर्दाखेरि चाहिँ लस्ट फेरि तपाईँलाई यहाँ पनि दिएको छ। यहाँनिर लस्टमा चाहिँ company fails to seize particular opportunity भनेर दिएको छ। माथिपट्टिको यो लस्टको कुरा गर्दा चाहिँ कम्पनीले यो अपर्च्युनिटी सिज गर्छ भनेको छ, तर हाम्रो क्वेसनमा चाहिँ अपर्च्युनिटी सिज गर्ने भन्ने कुरा चाहिँ नर्मली छैन यहाँनिर। तर तपाईँ त्यहीभन्दा पछाडि जानुभयो भने studies show that we invariably take more gambles when threatened with a loss than when offered a reward भनेर दिएको छ। So that we invariably take more gambles. So more gambling, gambling गर्नु भनेको चाहिँ के भयो त, जुवा खेल्नु भन्ने जस्तो हुन्छ होइन। सो यो चाहिँ तपाईँले म्याच गर्नुहुन्छ। This is A number छ। हामी बढी चान्सेसहरू लिने गर्छौँ, टेक चान्सेस भन्ने हुन्छ। सो यसको एन्सर चाहिँ यहाँनिर ए नम्बर भयो। सो हामीले यो सेन्टेन्सबाट अब माथिपट्टि पनि काइन्ड अफ थोरै म्याच त भइरहेको छ। If the company fails to seize a particular opportunities, यो फरक कुरा भयो। तर what people do भन्ने कुरा खोज्ने हो हामीले, कम्पनीले खोज्ने। अब यहाँनिर अलिकति रिलेट गर्ने भएको भएर चाहिँ we might think यो पनि आन्सर बन्न सक्छ, तर त्यो चाहिँ होइन। स्टडी सो that we पिपलले सोधेको छ क्वेसनमा चाहिँ होइन, they will often, मान्छेले के गर्छन् भनेर दिएको छ। सो मान्छेले गर्ने कुरा भन्ने चाहिँ के छ त यहाँनिर they take more gambles. Take more gambles भनेको चाहिँ टेक चान्सेस भन्ने भयो। So A is our answer. Alright, so अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जाँदै गर्दाखेरि चाहिँ अ क्विक रिमाइन्डर, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँलाई यहाँ मैले भनेको आइडिया मन परेको छ, सेयर गरेको आइडिया मन परेको छ भने च्यानललाई अथवा भिडियोलाई लाइक पनि गर्नुहोला। 34 नम्बरमा जाउँ। 34 मा चाहिँ people working under a dominant boss दिएको छ। वर्किङको कुरा गरेको छ, डोमिनेन्ट बोसको कुरा गरेको छ, लाइबलको कुरा गरेको छ। यो इन्फर्मेसन कहाँ छ हामीले हेर्नुपर्ने भयो। सो अगाडि हेर्नुहोस्, अब यहाँनिर पिपल वर्किङ अन्डर बोस, बोसहरूको कुरा गरेको इन्फर्मेसन आउनु पऱ्यो, तर यहाँनिर I think छैन, देखिँदैन हामीले। त्यसपछि अर्कोमा जानुभयो भने यो प्याराग्राफमा यहाँनिर people working under boss, people working under boss यसमा पनि दिएको छैन। Then after त्यसपछिको प्याराग्राफमा पनि पिपल वर्किङ अन्डर बोस, कुनै बोसको कुरा, लिडरसिपको कुरा, क्याप्टेनसिपको कुराहरू चाहिँ गरेको छैन। त्यो भएपछि अब हामी यहाँनिर अगाडि बढ्दै जान्छौँ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब फेरि पनि यहाँनिर नो, सो बोस, लिडरसिप, त्यो वर्किङ अन्डर समवन, समथिङ केही कुरा मेन्सन गरेको छैन। र त जानुभयो भने सेम थिङ। अगाडि जाँदै गर्दाखेरि चाहिँ हामीले फेरि यहाँनिर लिडरसिपलाई हेर्नु, यो यहाँ दिएको छ। अब हामी यहाँ जाँदै गर्दा लिडरसिप भन्ने वर्ड यहाँ देखिन्छ। सो अब हामी यहाँ जाँदै गर्दा लिडरसिपको कुरा गरेको छ। सो हामीले यही सेन्टेन्सलाई हेर्नु पर्यो। अब यो सेन्टेन्स जहाँ दिएको छ यो सेन्टेन्स भएको वान सेन्टेन्स हेर्नुपर्ने, यो वर्ड भएको वान सेन्टेन्स हेर्नु पर्यो। सो अब यहाँनिर the wrong kind of थिङबाट sentence सुरु भइरहेको छ र तपाईँको सेन्टेन्स एन्डिङ भएको छ दियर्समा गएर एन्डिङ भइरहेको छ। अब यहाँ हामीलाई पिपल वर्किङ अन्डर डोमिनेन्ट बोसको जुन कुरा गरेको छ यसपछि इन्फर्मेसन हेर्नु पर्यो क्वेसनमा के दिएको छ। अब यहाँ हेर्नुहोस् त, leadership will lead to something called captainities, the regrettable tendency of team members to opt out of team responsibilities भनेर दिएको छ। अब यो यहाँनिर opt out of team responsibilities भनेर जुन इन्फर्मेसन दिएको छ, यो opt out of team responsibilities भन्ने इन्फर्मेसन चाहिँ हाम्रो यहाँनिर I think तपाईँको F number ignore the duties, out of the responsibility दिएको छ। यो बनाएको के भयो त इग्नोर the duty भनेर दिएको छ। यो हामीले एफ नम्बरसँग म्याच गर्नुपर्ने भयो। त्यस्तै गरेर लास्ट नम्बरमा दिएको छ 35 मा employees working in organization with few rules are more likely to भनेको छ। अब यहाँ हामीले इम्प्लोइजको वर्किङको कुरा गरेको छ, अर्गनाइजेसन दिएको छ, फ्यु रुल्सको कुरा गरेको छ। यो कहाँ छ त हेर्नुपर्ने भयो। योभन्दा अगाडि जानुपर्ने भयो हामी।
सो अगाडि बढ्दै गर्दाखेरि चाहिँ फ्यु रुल्सको कुरा गरेको छ, अर्गनाइजेसनको कुरा गरेको छ, वर्किङको कुरा गरेको छ, यो पार्टलाई हेर्नुपर्ने हुन्छ। सो यो यही प्याराग्राफमा त मेन्सन गरेको छैन। सो अब हामी अगाडि प्याराग्राफमा जानु पर्यो। सो यहाँ जाँदै गर्दाखेरि चाहिँ यसलाई हेर्नुहोस् त, यहाँनिर the only रुलको कुरा गरेको छ। The only rule was that there were no rules भनेर दिएको छ। अब यो सेन्टेन्स त सकियो यहाँनिर। यो सेन्टेन्समा डिजाइनर बनेको छ। यो कुराहरू हाम्रो कुनै पनि क्वेसनमा इयरको कुराहरू क्वेसनमा गरेको छैन भनेपछि हामीले यसपछिको सेन्टेन्स अब दिस भनेर दिएको छ। अब दिसले के बुझाउँछ त, अगाडिदेखि भनेको इन्फर्मेसनलाई कन्टिन्यू गरिरहेको हुन्छ। This, that, दोजलाई हामीले कहिले पनि इग्नोर गर्न सकिँदैन। सो दिसपछि this environment encourage a free interchange of ideas which led to more creativity भनेर दिएको छ। अब यहाँनिर क्रिएटिभिटीको कुरा गरेको छ अथवा इन्करेज अ फ्री इन्टरचेन्जको कुरा, फ्री इन्टरचेन्ज अफ आइडियाज भनेर दिइसकेपछि I think यो हाम्रो क्वेसनमा बी नम्बरमा चाहिँ सेयर there ideas भनेर दिएको छ। सो यो तपाईँले वान सेन्टेन्समा चाहिँ आन्सरहरू पाउन सक्नुहुन्छ। Thank you so much for watching this video. I hope तपाईँको लागि भिडियो पक्कै पनि इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै तपाईँको साथीभाइको माझमा पनि भिडियो पुर्याउनुहोला। त्यसको लागि तपाईँले यो च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ, भिडियोलाई पनि रेकमेन्ड गर्न सक्नुहुन्छ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.